अनि च्यातिएको बार, टन्टलापुर घाम, चर्किएका कक्षा कोठामा जीवनको महत्त्वपूर्ण परीक्षा एसएलसी दिने भूकम्प प्रभावित जिल्ला काभ्रेको एसएलसी परीक्षा केन्द्रको दुर्दशा हो यो। काभ्रेका 10,125 विद्यार्थीहरू यस्तै भोगाईमा फलामे ढोका मानिने प्रवेशिका परीक्षा एसएलसी दिँदैछन्। काभ्रेमा 40वटा परीक्षा केन्द्र रहेका छन्। तीमध्ये 28वटा परीक्षा केन्द्रमा परीक्षा दिने परीक्षार्थीलाई परीक्षा कोठामा नै शास्ति भएको छ। भूकम्पका कारण भत्किएका विद्यालयमा परीक्षा सञ्चालन हुँदा विद्यार्थीहरूमा समस्या भएको छ। परीक्षामा सहभागी विद्यार्थीहरूले अस्थायी कक्षामा बसेर परीक्षा दिँदा धेरै खाले समस्या भएको गुनासो गरे।
त अब त्यस्तै हो, पानीहरू पर्यो भने जस्तै अप्ठ्यारो धेरै प्रब्लमहरू हुन्छ नि। अब पानीहरू पर्यो भने त अप्ठ्यारो भइहाल्छ, पानीहरू चुहिने यता।
टिएलसीमा बसेर एक्जाम दिएको छ। अब गाह्रो पनि हुनसक्छ, पानी पऱ्यो, हावाहुरी आयो भने गाह्रो पनि हुन्छ। युजुअल भन्दाखेरि अलिकति डिस्टर्बेन्स हुने चान्स चाहिँ अलिक बढी छ।
वैशाख 12 गतेको भूकम्पपछि जीर्ण बनेका अधिकांश विद्यालयमा अस्थायी टहरा निर्माणमा मात्रै ध्यान दिन समस्या भएको देखिन्छ। जिल्लाका 40वटै परीक्षा केन्द्रमा भूकम्पका कारण समस्या भएकोले विद्यार्थीहरूका लागि गत वर्षहरूको तुलनामा परीक्षा दिँदा समस्या भएको जिल्ला शिक्षा अधिकारी नन्दलाल पौडेलले बताउनुभयो।
40वटा परीक्षा केन्द्र रहेका सबै विद्यालयहरू भूकम्पको कुनै न कुनै क्षतिको मारमा परेका विद्यालयहरू हुन्। कतिपय कोल्याप्स नै भएका छन् भने कतिपय चर्केका र विद्यार्थीहरूलाई सहज रूपमा राख्न नसकिने कक्षा कोठाहरू रहेका छन्। त्यसकारण ती अधिकांश परीक्षा केन्द्रहरूमा विद्यार्थीहरूले टिएलसीमा बसेर परीक्षा दिइरहेका छन्। तथापि टिएलसी अब यहाँ देख्न सक्नुहुन्छ, यो पनि एउटा टिएलसी नै हो।
भूकम्पले विद्यालयहरू भत्किएर जीर्ण भएको एक वर्ष पूरा हुँदा समेत पुनर्निर्माण हुन नसक्दा उज्जवल भविष्य बोकेका विद्यार्थीलाई शास्ति भएको छ। अझ जिल्लामा विद्यालयहरूका पुनर्निर्माणमा भित्रिएको गैर सरकारी संस्थाहरूको गैर जिम्मेवारीपूर्ण भूमिका खेलिदिँदा विद्यार्थीहरू समस्यामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।